कतिपयले अहिले देशको राष्ट्रपति नियम कानुन र राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि कोही छ भने ती व्यक्ति बालेन शाह हुन् भनेर पनि सामाजिक सञ्जालमा चर्चा गरिरहेका छन्। एक वर्ष अगाडिको अमेरिकाको व्हाइट हाउसमा भएको एउटा घटना याद गरौँ। व्हाइट हाउसमा प्रवेश गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भेन्सले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले लगाएको लुगाबारे प्रश्न गरेर होच्याएका थिए। उनले लगाएको लुगाबारे पत्रकारहरूले प्रश्न गरेर गिज्याएका पनि थिए। जेलेन्स्कीले सधैँझैँ सैन्य चरित्र झल्किने टी-सर्ट र प्यान्ट लगाएका थिए। पत्रकारहरूले यो ड्रेसअपले हाम्रो राष्ट्रपतिको अपमान भएको जस्तो लाग्दैन, तपाईँले किन सुट लगाउनुहुन्न भन्ने जस्ता प्रश्न गरेका थिए। जवाफमा जेलेन्स्कीले रुससँगको युद्ध नसकिएसम्म आफूले यस्तै साङ्केतिक कपडा लगाउने बताएका थिए। खैर, त्यो विषयमा नजाउँ, तर यति बुझौँ, राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण विषयको छलफलमा जाँदा लगाउने लुगाले कति फरक पार्दो रहेछ। ठ्याक्कै त्यस्तै भयो सोमबार सार्वजनिक भएको नीति तथा कार्यक्रममा। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय पोसाक छोडेर टी-सर्ट र सेतो जुत्तामा राष्ट्रपति उपस्थित भएको नीति तथा कार्यक्रममा पुगेर पुरा समय पनि नबसेर बिचैमा उठेर हिँडे। नेपालमा युक्रेन जस्तो कुनै युद्ध भएको छैन, तर प्रधानमन्त्री बालेन कालो टी-सर्ट र सेतो जुत्तामा सङ्घीय संसदमा पुगे। अझ महत्त्वपूर्ण त के हो भने देशको राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न बोलाएको थियो। कालो टी-सर्ट, कालो प्यान्ट र कालै कोटसँगै सेतो जुत्ता लगाएर सुरुरुरु हिँड्ने प्रधानमन्त्री बालेन शाहको चालप्रति धेरैको नजर परेको छ। संसद बैठकमै मर्यादित पोसाक नलगाएर अनेक हरकत प्रस्तुत गर्ने प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति अहिले व्यापक आलोचना भइरहेको छ। अहिले देशको राष्ट्रपति नियम कानुन र रासोपाभन्दा माथि कोही छ भने ती व्यक्ति हुन् देशका प्रधानमन्त्री बालेन शाह। उनले गरेको यस्तो गैरजिम्मेवारपूर्ण कामले अब हुने संसदले कस्तो संस्कार लिने हो, उनले देखाएको शैलीले राष्ट्रिय पोसाकमाथिको विश्वासमा कस्तो प्रभाव पर्ने हो, स्वयं रासोपा नै कुन मोडलमा जाने हो, यस्ता कैयौँ प्रश्न उठेका छन्। उनको यतिबेला तीव्र आलोचना भइरहेको छ। रासोपामा सबै सांसदलाई नियम कानुन र प्रोटोकल लागू हुन्छ, तर पार्टीभन्दा माथि रहेका बालेनलाई लागू हुने कुनै नियम कानुन बनेको छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।